सबैजनामा नमस्कार साथीहरू, म शङ्कर कटेल, वाइटी च्यानल नाम चाहिँ एडभान्स शङ्कर। आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण भिडियो बनाएर पस्कँदैछु, सबैले हेरेर साथ दिनुहोला र नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। सबैजनाले माया गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। यो भिडियोमा तपाईहरुले हामीले खाने, तपाई मैले खाने पानी चाहिँ हामीले कस्तो खाइरहेछौँ र कति एचपीको खाइरहेछौँ भन्ने कुराको जानकारी दिनेछु। दुईटा पारदर्शी सिसाको गिलास दिनेछु। एउटामा चाहिँ बजारबाट किनेर ल्याएको जारको पानी हुनेछ शुद्ध, र अर्कोमा त्यही जारको पानीलाई फिल्टर गरेर अल्कलाइन बनाएर मैले खाने गरेको पानी राख्नेछु। र त्यो दुईटा गिलासमा चाहिँ मैले अल्कलाइन पानी र पानीको एचपी छुट्याउने एउटा तरल पदार्थ एउटा एउटा थोपा दुईटै गिलासमा राख्नेछु। र हामीले कति एचपीको पानी खाँदा ठिक हुन्छ भन्ने कुरा देखाउनेछु। अर्को कलर, शुद्ध पानीको कलर कस्तो र त्यो भर्खरै बजारबाट अथवा पसलबाट ल्याएको पानीको जारको कलर कस्तो भन्ने कुरोको महत्त्वपूर्ण जानकारी लिनुहुनेछ र हेरेर सबैले माया गरिदिनु हुनेछ भन्ने पनि अपेक्षा गरेको छु। हेर्दै गर्नुहोला। ल साथीहरू, अब यसमा चाहिँ मैले बजारबाट किनेर ल्याएको जारको पानी मैले यसमा राखेको छु। र यसमा चाहिँ यो गिलासमा चाहिँ हामीले खाने, मैले खाने बनाएको फिल्टर गरेर अल्कलाइन पानी बनाएको पानी चाहिँ म यो गिलासमा राख्दैछु। म यो दुईटा गिलासमा अरू केही पनि राख्ने छैन। यसमा पानी बराबर छ, हेर्न सक्नुहुन्छ, पानी बराबर छ। अलि यसमा कम रहेछ, ल यसमा पानी बराबर छ। यो पानी मैले खाएँ यो पानी। अब यसमा म अरू केही पनि गर्ने छैन साथीहरू, यो गिलासहरूमा अरू म केही पनि हाल्ने छैन। यहाँ मसँग एउटा चाहिँ यो पानीको एचपी अनि त्यसपछि कलर छुट्याउने एउटा मसँग यो औषधि छ, यो औषधि मात्रै राख्नेछु। यो चाहिँ हामीले भर्खरै किनेर ल्याएको जारको पानी हो भने यो चाहिँ त्यही जारलाई शुद्धिकरण गरेर फिल्टर गरेर अल्कलाइन र एचपी बढाएको पानी हो। अब यसमा चाहिँ फरक कलरबाट छुट्याउन सक्नुहुन्छ साथीहरू, तपाईँले आफैले हेर्न पनि सक्नुहुन्छ। यो कुनै फेक पनि होइन, केही नै होइन। र तपाईँहरूले कसैले चाहिँ यो चाहिन्छ भने, तपाईँ नाम्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ साथीहरू। मलाई चाहिँ मेरो डिस्क्रिप्सनमा नम्बर रहनेछ, यो भिडियोको डिस्क्रिप्सनमा नम्बर छ, सम्पर्क गर्नुहुनेछ। मैले यो खोलेँ र हेर्नुहोस्, मैले यो पहिला चाहिँ जारको बजारबाट भर्खरै ल्याएको जारमा चाहिँ मैले यो दुई थोपा राख्नेछु, 1 2। ल अब यसको कलर कस्तो आउँछ र यो मैले अल्कलाइन पानीमा पनि म दुई थोपा हाल्नेछु, 1 2। ल हेर्नुहोस् साथीहरू, अब चाहिँ तपाईँले कलर देख्यो कि देखेन थाहा छैन। अब हेर्नुहोस्, यहाँ चाहिँ छुट्याइदिएको छ। हामीले खाना लायक भनेको यो 7 pH, 8 pH, 9 pH भन्दा माथि यो कलर, यो पानीसँग सायद यो कलर चाहिँ मिल्यो होला, तपाईँले देख्न सक्नुहुन्छ यो कलरसँग मिल्यो होला। निलो हरियो कलर आएको छ, हेर्नुहोस्। यी ल मैले अलिकति हल्लाएँ यसलाई, यो यस्तो कलरको पानी आइदियो ल हेर्नुहोस्। यो 8 pH something something 8 pH सम्म चाहिँ यो पानी मिल्छ। मैले खाने पानी, मैले फिल्टर गरेको पानी हो। र यो पानी हेर्नुहोस्, यसलाई पनि मैले हल्लाइदिन्छु अलिकति अलिकति यसलाई हल्लाइदिन्छु, तपाईँलाई कलर देखिन नसक्छ। ल यो चाहिँ कतातिर आयो हेर्नुहोस्, लगभग तपाईँको 4 pH, 5 pH हेर्नुहोस्, यो 5 pH, 5 pH सम्म चाहिँ आउँछ। म तपाईँले नजिकबाट जुम गराएर पनि देख्नेछु साथीहरू, भिडियो बनाउने अर्को मान्छे छैन, एक्लै छु। ल हेर्नुहोस्, अब यो कलर मैले केही पनि गरेको छैन है साथीहरू, यो केही नै गरेको छैन। ल हेर्नुहोस् कलर, पानीको कलर, यो चाहिँ शुद्ध, यो चाहिँ अशुद्ध, पिउन योग्य चाहिँ हो। तर तपाईँले जति पानीले चाहिँ तपाईँले स्वास्थ्यमा शरीरमा चाहिँ साथ दिनुपर्ने हो त्यति चाहिँ यो पानीले साथ दिन्न।
यसले चाहिँ दिन्छ साथीहरू। ओके, म तपाईँहरूलाई अब जुम गरेर देखाउँछु, यो कलर पनि देखाउने छु र यो पनि देखाउने छु। ल हेर्न सक्नुहुन्छ, यो 7 पिएचसम्म पनि मिलेन, यो 8 पिएचसम्म चाहिँ यो कलर मिलेछ साथीहरू। ल हेर्नुहोस्, ए मैले यो अल्कलाइन पानी अथवा यो चाहिँ जारको पानीलाई नै फेरि फिल्टर गरेको पानी हो। यो खाँदा के फाइदा बेफाइदा हुन्छ भन्ने विषयमा पनि म फेरि अर्को भिडियो बनाउने छु साथीहरू, हेर्नुहोला। र म यही बोतललाई चाहिँ यसैलाई यता राख्छु। ल हेर्नुहोस्, यो तपाईँको अगाडि चाहिँ मैले गराएको। ल यो पानीको कलर चाहिँ कस्तो आइदियो ल हेर्नु, 5 पिएचसँग चाहिँ मिल्दोजुल्दो छ। हेर्नुहोस्, 5 पिएचसम्म चाहिँ मिल्दोजुल्दो छ है साथीहरू। यो हेर्न सक्नुहुन्छ यहीँ नजिकैबाट यसलाई यो 5 पिएचसँग चाहिँ मिल्दोजुल्दो छ है। र 6 पिएच पनि छैन, यति पहेँलो पनि छैन। हामीले खाने पानी चाहिँ यता यता बढ्दै जानुपर्छ साथीहरू, जति बढी पिएचको पानी खायो त्यति चाहिँ राम्रो। यो 5 पिएचसम्म चाहिँ मिल्दोजुल्दो छ पानी। ल हेर्नुहोस्, यो जारको पानी हो। हामीले यस्तो पानी चाहिँ खाइरहेछौँ साथीहरू। खानुपर्ने चाहिँ यो पानी, तर हामीले अहिले चाहिँ खाइरहेछौँ यस्तो पानी। ल भिडियो कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेको छु। कसैले जानकारी लिन म पनि मेरो खानेपानी चाहिँ यसरी चाहिँ चेक गर्छु भन्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहुनेछ। नम्बर मेरो डिस्क्रिप्सनमा छ साथीहरू। हस्, धन्यवाद, नमस्कार। ल यहीँबाट पनि कलर छुट्याउन सक्नुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ कस्तो छ पानी चाहिँ। ल हेर्नुहोस्, अब दाहिनेतिरको राम्रो छ कि बायाँतिरको, पहेँलो पानी ठिक कि त्यो पानी ठिक भन्दाखेरि यहाँ हेर्नु होला, यो पहेँलो पानी चाहिँ कहाँ मिल्यो 5 पिएचमा, र अर्को यतापट्टिको पानी कहाँ मिल्यो 8 पिएचमा। 9 पिएच चाहिँ छैन, 8 पिएच जति छ, 8 पिएच। हामीले पानी खाने पानी चाहिँ पिएचमा नापिने हुनाले मैले यो चाहिँ तपाईँहरूलाई देखाइरहेको छु है त साथीहरू। हस् त, धन्यवाद। हेर्दै गर्नुहोला, माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। सम्पर्क गर्नुहोला। म चाहिँ यो तपाईँलाई उपलब्ध पनि गराउन सक्छु। तपाईँले एकैचोटि किन्न सक्नु भएन भने पनि किस्ता किस्तामा महिनाको 1600 तिरेर पनि किन्न सक्नुहुन्छ साथी, तिरेर पनि राख्न सक्नुहुन्छ। फिल्टर छ, म फिल्टरको एउटा फोटो बनाएर अगाडि ब्यानरमा राख्नेछु, सबैले हेर्नुहोला साथीहरू। हस्, नमस्ते।
City lights flicker where the sinners play preacher.